Hi, good morning everyone. लौ त अब सफरको साथसाथमै है, केही एक दुईवटा यस्तो चिजहरू छ जो कि हाम्रो आजको नयाँ न्यू जेनेरेसन केटाहरू छ, उहाँको लागि एउटा सानो राम्रो इन्फर्मेसन। किनभने आफ्नो लाइफ बनाउनुको लागि हामीलाई हरेक चिजको जरुरत पर्छ है। र अहिले हालैमा यो अग्निवीरको जो स्किम आएको छ है, सायद तपाईँहरूले अनलाइन पनि भरिसक्यो होला। र यसको साथसाथमा तपाईँलाई मैले यो जो डिटेल पठाएको छु, यसको हिसाबले तपाईँहरूले आफ्नो अनलाइन फर्म भराएर तपाईँहरूले ट्राई गर्नु सक्नुहुन्छ है। जस्तै कि तपाईँको अग्निवीरमा अब तपाईँको जस्तै आर्मी भइगयो होइन, यसको अलावा तपाईँको सिआइएसएफ छ, आसाम राइफल, आइटिबिपी र एयरफोर्स जो पनि छ, यसमा मैले डिटेल पठाइदिएको छु। र हाम्रो युवा केटाहरूले चाहिँ हाम्रो जोसको साथमा हाम्रो केटाहरूले होइन, यो चिजमा चाहिँ तपाईँहरूले पनि अनलाइन फर्म भरेर ट्राई गर्नु सक्नुहुनेछ र एउटा राम्रो लाइफ बनाउन सक्ने हुनेछ। यसको पनि धेरै फाइदा छ जो तपाईँलाई म अब फेरि भन्ने छु। Thank you.
एक समय थियो जो कि हामी ट्रेनमा जाँदा आर्मी डिब्बामा, त्यसको बादमा टोइलेटको कुनामा गएर बस्नुपर्ने थियो। तर आजको दिनमा हेर त यति फेसिलिटी छ र हाम्रो केटाहरू पनि जो पनि छ भर्ती हुनुको लागि मतलब इच्छा हुनुपर्छ। फेसिलिटीहरू देखेर हेर राजधानी होइन, ट्रेनमा मजाले तपाईँको खानाको फेसिलिटी फ्री हुन्छ। इन्डियन आर्मीमा यति राम्रो फेसिलिटीहरू छ। हाम्रो केटाहरू भोलिन्टियर आउनुपर्छ र यसको लागि चाहिँ अब तिमीहरूले हार्डवर्क गर्नु पऱ्यो होइन। र यसको साथसाथमा तपाईँले मैले पक्का गर्छु भनेर तपाईँले एउटा मनबाट चाहिँ निकाल्नु पऱ्यो र तपाईँले त्यो गऱ्यो भने पक्का 100% हुन्छ र सक्सेस पनि हुन्छ। र केटाहरूले त्यो चिज पाउनुको लागि अलिकति हार्डवर्क गर्नुपर्छ होइन, अलिकति आफ्नो फिजिकली फिट होइन। अब मान्छेले त्यही त हो, जसले दुःख गर्यो त्यसले सुख पायो। अब बसी बसी सुख खोजेर त भएन होइन। तर यति राम्रो फेसिलिटी सब कुछ छ, पैसादेखि लिएर तपाईँले अब ट्राभलिङ भयो हेर्नुहोस् न यसरी मजाले होइन। तपाईँ श्रीनगरतिर गयो भने चार्टर पाउँछ, एयर इन्डिया पाउँछ। अब यसरी छुट्टी जाँदा आउँदा मजाले यसरी ट्रेन पाउँछ। हेर्नुहोस् त लु, हेर्नुहोस् यति राम्रो सबै फेसिलिटी भएको हेर्नुहोस् त। ओके, इच्छा हुनुपर्छ र पक्का त्यो चिज हुन्छ। र एउटा भन्छ नि होइन, we can not take the good result without hard work. त्यही भएर तपाईँले डेफिनेटली हार्डवर्क गर्नुपर्छ र आफूले तपाईँले जो पनि एचिभमेन्ट हासिल गर्नुको लागि तपाईँले कोसिस गरेको छ त्यो पक्का पाउनु र त्यो हुन्छ डेफिनेटली। किन त्यो डेफिनेटली हुने हो है हो, तर तपाईँको त्यसमा के हुनु पऱ्यो, अलिकति इच्छा शक्ति हुनु पऱ्यो नि होइन। र हाम्रो केटाहरू भोलिन्टियर भएर होइन, हार्डवर्क गरेर कसैसँग एक्स आर्मीहरू छ उहाँसँग आइडियाहरू लिएर गरेको राम्रो हो। तपाईँको फ्युचर एकदम राम्रो हुँदै जान्छ। हाम्रो जति पनि यङ केटाहरू छ होइन, जो टिनेजर केटाहरू छ, म पनि 17 इयर्समा म अब आर्मी जोइन भएको भनेपछि अब तपाईँले पत्याउँदैन पनि होला होइन। त्यसको बादमा जति पनि आफ्टर इन्डियन आर्मी जोइन गरेको बादमा मैले होइन आफ्नो जति पनि भन्छ नि एउटा प्रोफेसनल चिजहरू मैले सिकेँ होइन, आफ्नो एजुकेसनको डेभलपमेन्ट गरेँ। त्यो हुन्छ। हाम्रो केटाहरू सोच्छ पाउनु पाउँदैन यो त्यो हेन एभ्रिथिङ। आर्मीमा आएपछि तपाईँको एजुकेसन गर्नुपर्छ, तपाईँ कमिसन लडेर तपाईँ अफसर बनिनु सक्छ होइन। अर्को कुरो तपाईँले फेसिलिटी हेर्नु न कति राम्रो छ, हर चिजको फेसिलिटी छ तपाईँलाई होइन। सबभन्दा पहिला तपाईँको आफ्नो पर्सनालिटी जो छ त्यसलाई चेन्ज गर्नु सक्छ तपाईँले मजाले होइन। एभ्रिथिङ तपाईँलाई फेसिलिटी छ तपाईँलाई आफ्नो। जब तपाईँले आर्मीमा जोइन हुन्छ, आर्मीमा जोइन हुनु बित्तिकै तपाईँले आफ्नो आमा, बुढी, नानी, बाउ जो पनि छ फ्यामिलीको एभ्रिथिङ तपाईँले फेसिलिटी पाउँछ। बुढीको पनि पैसा पाउँछ होइन, नानीको पनि पैसा पाउँछ। हेर्नु कति राम्रो कुरो। अब मेडिकल फेसिलिटी भन्यो भने एभ्रिथिङ कहीँ पनि जाऊ अहिले त कति राम्रो छ झन् अहिले होइन। तपाईँले मिलिट्री हस्पिटलमा गर्नु सकेन भने पनि तपाईँलाई सिभिल हस्पिटल, ठुल्ठुलो हस्पिटलतिर लान्छ। अर्को कुरो तपाईँको यो पनि थाहा हुनुपर्छ, हाम्रो इन्डियामा सबभन्दा ठुलो होइन Top of the main hospital चाहिँ हाम्रो पुनामा छ, होइन, दिल्लीमा छ, कति ठुल्ठुलो हस्पिटलहरू छ। ट्रिटमेन्ट तपाईँको केही पनि बिमारलाई तपाईँको मजाले ट्रिटमेन्ट बिना खर्च गरेर ट्रिटमेन्ट गर्नु सक्छ, त्यति फेसिलिटीहरू छ, होइन। नानीले राम्रो एजुकेसन दिनु सक्छ र हाम्रो केटाहरूले इच्छा शक्ति राखेको हुनुपर्छ र म गर्छु, किनभने आजको दिनमा तपाईँको एजुकेसन भन्ने त हर कसैको छ, जसले पनि पढे लेखेको छ केटाहरू आजको दिनमा। तर त्यही मान्छे अगाडि जान्छ जसले इच्छा शक्ति राख्छ त्यसलाई, कि मैले गर्छु, म कुछ गरेर देखाउँछु भने हुन्छ।
ए, अब खानामा के आएछ? आइसक्रिम रहेछ, के रहेछ हौ यो? होल विट रोटी रहेछ यो है। हेर्दै जाउँ के के रहेछ है। अब ओके, राइस रहेछ, पक्का पनि यो दाल होला। ए, दाल रहेछ है। अर्को के के रहेछ? हेरौँ है, हेरौँ, हेरौँ। ए, चिकन रहेछ। ल ल, अब खानासाना खानु पर्ला है। हेर्नु के रहेछ? ओ, रोटी रहेछ नि। हेर्नुहोस्, ट्रेनमा यति राम्रो खाना पाउँछ। यो त कर्ड हो,